श्रेष्ठ गीतको 2 अध्यायको 15 पद हामीहरू पढ्नेछौँ। अनि आज यहाँबाट हामी केही कुराहरू हेर्नेछौँ। अनि आज मैले ल्याउँदै गरेको खण्डले चाहिँ हामी आफैमा डिस्कभर गरौँ केही कुराहरू, हामी भित्र खोज तलास गरौँ केही कुराहरू, हामीहरू त्यसलाई हामी चेक गरौँ। अनि यो खण्डबाट प्रभुको वचन, यो खण्डलाई पढ्दैछु। 2:15, श्रेष्ठ गीत 2:15 यसरी लेखिएको छ, दाखमा फुल फुलेको बेलामा हाम्रा दाखबारी बिगारिदिने ती साना साना स्यालहरूलाई हाम्रो निम्ति समातिदेऊ। आमेन। यहाँनिर के भनेको छ, दाखमा फुल फुलेको बेलामा हाम्रो दाखबारी बिगारिदिने ती साना साना स्यालहरूलाई हाम्रो निम्ति समातिदेऊ। तपाईँले यशैयाको 5 अध्यायलाई पढ्नुभयो भनेदेखिलाई त्यहाँनिर परमेश्वरले एउटा दाखबारी लगाउनु भयो भनेर लेखिएको छ। अनि यूहन्ना 15:1 पदमा पढ्नुभयो भनेदेखिलाई उहाँले भन्नुभयो, म दाखको बोट हो, तिमीहरू चाहिँ हाँगाहरू हो। अनि यो दाखलाई चाहिँ जहिले पनि मण्डली अथवा त्यो समयमा हो भनेदेखिलाई इजरायलसँग तुलना गरिएको थियो भने आजको समयमा हो भनेदेखिलाई दाखले मण्डलीसँग तुलना गरिएको छ। मण्डली भनिकन अथवा विश्वासी भनिकन भनिएको छ। हामी यो बुझ्न सक्दछौँ। त्यस कारणले गर्दाखेरि हामी आज यो दागबारी बिगारिदिने कुराहरूलाई हेर्छौँ। हामी भित्र छ त्यो दागबारी बिगार्ने कुराहरू। तपाईँ म दागबारी हौँ, ख्रिस्टको दागबारी, उहाँ दागको त्यो बारीमा भएको दागको बोट हुनुहुन्छ। अनि हामी चाहिँ के हौँ? हाँगा हौँ। नयाँ करारले चाहिँ हामीलाई दागको बोट, सिङ्गो एउटा बोट, हाँगा बिनाको बोट, यीशु चाहिँ हाँगा बिनाको दागको बोट, उहाँ एकदम स्ट्रङ बोट हुनुहुन्छ। तर उहाँले के भन्नुभयो, तिमीहरू चाहिँ के हौ? हाँगाहरू हौ भनेर भन्नुभयो। त्यस कारणले गर्दाखेरि दागको बोटलाई अथवा दागबारीमा फुल फुलेको रहेछ यहाँनिर, होइन? यहाँनिर भन्दैछ दागको बोटमा फुल फुलेको बेलामा हाम्रो दागबारीलाई बिगारिदिने सानो सानो स्यालहरूलाई के गरिदेऊ? पक्रिदेऊ अथवा त्यसलाई धपाइदेऊ, त्यसलाई त्यहाँ पक्रेर त्यसलाई निकालिदेऊ भनेर भनिराखेको छ। अब यहाँनिर हामीले हेर्न लागिराखेको कुरालाई हामी अगाडि बढ्दैछौँ। मैले तपाईँलाई भने आजको मैले भन्न लाग्दै गरेको कुरा चाहिँ के, ससाना स्यालहरूलाई हटाइदेऊ। हाम्रो दागबारीमा भएको ससाना अथवा सानो सानो स्याल, स्याल भनेको चाहिँ कतिवटा बाइबलमा फेउरा भनेर पनि लेखेको होला, कतिवटा यो चाहिँ एकदमै चकचके, यो एकदमै बिगार्ने है। स्याल भन्ने कुरा चाहिँ एकदमै लथालिङ्ग बनाउने एउटा सानो एउटा जन्तु हो जो चाहिँ चोर्छ। त्यसले चाहिँ स्याल भन्ने बित्तिकै हाम्रो गाउँमा कुखुरा चोर्नु आउने स्याल हो, होइन? गाउँमा कुखुरा चाहिँ कसले चोर्यो भन्दाखेरि कसले लग्यो भन्दा स्यालले लग्यो भन्छ नि त। स्याल भन्ने बित्तिकै चोर हो, चोर। स्याल भन्ने बित्तिकै केही कुरा बिगार्छ त्यसले, केही कुरा चोरेर लान्छ। अनि आज त्यो सानो सानो स्यालहरू चाहिँ हाम्रो दागबारीमा पसेको छ। यो खण्डले भन्दैछ कि दागको फुल फुल्न लागेको बेलामा हाम्रो दागबारीलाई बिगारिदिने साना साना स्यालहरूलाई के गरिदेऊ? हटाइदेऊ अथवा पक्रिदेऊ, समात, त्यसलाई त्यहाँबाट निकाल। प्रिय, आजको समय तपाईँले मेरो जीवनमा पनि त्यस्ता स्यालहरू कहीँ कतै छ, आज हामी खोजेर निकाल्छौँ, पक्रिन्छौँ त्यसलाई अनि फ्यालिदिन्छौँ, बाहिर निकालिदिन्छौँ। आमेन। त्यो स्यालहरूलाई हाम्रो जीवनभित्र भएको, हाम्रो दागबारीमा भएको स्यालहरूलाई आज हामीहरू निकाल्छौँ, पक्रिन्छौँ पहिला, अनि निकाल्छौँ, अनि त्यस पछाडि के गर्छौँ? फ्याँकिदिन्छौँ। अब त्यो स्यालहरू चाहिँ के छ भन्दै गर्दाखेरि यो किन यो घटना यहाँनिर आयो भन्दै गर्दाखेरि प्राचीन इजरायलमा चाहिँ के हुन्थ्यो भनेदेखिलाई चाहिँ विशेष गरेर इजरायलमा चाहिँ दागबारी लगाइन्थ्यो, दागबारी। अनि जब हामी तपाईँले यहोशूको किताबमा पढ्नुभयो भनेदेखिलाई त्यहाँनिर दाखको बोट चाहिँ दुईजनाले घोचामा बोकेर ल्यायो भनेर भनेको घटनाहरू हामी पाउँदछौँ। त्यसको मतलब यो चाहिँ एउटा जीविका चलाउने, एउटा धन आय स्रोत गर्ने, अथवा यो चाहिँ एकदमै आशिषको कुरा, समृद्धिको कुरा, फलिफापको कुरा। दाख भन्ने बित्तिकै त्यो समयमा इजरायलको समयमा चाहिँ यो प्रकारको के हुन्थ्यो, दाख भन्ने बित्तिकै, दाखबारी भन्ने बित्तिकै, दाख भन्ने बित्तिकै त्यो प्रकारको सम्झना आउँथ्यो।
अहिले हामीले भनेको जस्तो ब्याङ्क ब्यालेन्स भनेको जस्तो नि, त्यस्तै प्रकारको दाखबारी भन्ने बित्तिकै इजरायलीहरूमा चाहिँ के कुरा आउँथ्यो भनेदेखिलाई चाहिँ उनीहरू कृषि एकदमै उनीहरूको त्यो त्यति बेला त्यो ठाउँमा चाहिँ एकदमै कृषि प्रधान भन्छ नि, एकदमै खेतीपाती गर्ने दाखबारी लगाउने थियो। अनि एउटा दाखबारीको दाखको एउटा झुप्पा एकजनाले बोक्न सक्दैन थियो त्यति बेला, दुईजना चाहिन्थ्यो त्यो दाखको झुप्पा बोक्नु। अनि त्यस कारणले गर्दाखेरि त्यसको अर्थ चाहिँ के हो भनेदेखिलाई आशिष, समृद्धि अथवा थुप्रो प्रकारको आशिषका कुराहरू यो कुराले बताउँदछ। तर यहाँनिर के भन्दैछ भनेदेखिलाई त्यही दाखबारीलाई बिगार्नको लागि चाहिँ सानो सानो स्यालहरू पसेको रहेछ। अनि यो सानो सानो स्यालहरू भन्नाले चाहिँ के बुझ्छौँ भन्दै गर्दाखेरि अब यहाँनिर तपाईँको अगाडि मैले राखेको छु सम्बन्ध बिगार्ने साना साना समस्याहरू, परिवारमा समस्या, लोग्ने स्वास्नीमा समस्या, आमा बाउमा समस्या, छोराछोरीमा समस्या, साथी सङ्गीमा समस्या, समाजमा समस्या, सम्बन्ध बिगार्ने विभिन्न प्रकारको सम्बन्धहरूमा आँच ल्याउने, सम्बन्धहरूलाई बिगार्ने, सम्बन्धहरूलाई खतम बनाउने स्यालहरू चाहिँ के रहेछ, हाम्रो भित्र प्रवेश गरेको रहेछ अथवा हाम्रो दागबारीमा प्रवेश गरेको रहेछ। प्रेम, एक अर्काप्रतिको प्रेम, पारिवारिक प्रेम, माण्डलिक प्रेम, सामाजिक प्रेम, अनि यो प्रेमको क्षेत्रमा पनि यो के परेको रहेछ, सानो सानो कमजोरीहरू, जुन कुराले चाहिँ हामीलाई के गराउँदछ, अलग बनाउँदछ। यो कुराहरूले पनि के गरेको, यो यस्तो कुराहरू चाहिँ स्यालको रूपमा हाम्रो भित्र पसिराखेको छ। अनि ध्यान नदिँदाखेरि नोक्सान पुर्याउने लुकेका गल्तीहरूलाई यो स्यालले जनाउँदछ। स्याल भनेको चाहिँ ध्यानै नदिएको, कतिचोटि ध्यान दिएको हुँदैन नि, हामी प्लाट्टै बोली पठाउँछौँ, बोली पठायो, तर त्यस कुराले के चाहिँ गल्ती, त्यसले चाहिँ के कुरा बिगार्दैछ, त्यसले कहाँनिर चाहिँ खतम पार्दैछ, यो कुराहरू चाहिँ के हो, त्यो सानो सानो स्यालहरू हो जसले चाहिँ के गर्दैछ, आज दागबारीलाई के गर्दैछ, बिगार्दैछ। आज त मैले अघि भने मण्डली आजको वर्तमान समयमा हेर्नु हो भनेदेखिलाई मण्डलीलाई चाहिँ दागबारीसँग तुलना गरिएको छ, दागबारी। यसकारण मत्ती 16 अध्यायको 18 पद अनुसार, 17-18 पद अनुसार चाहिँ त्यो मण्डली चाहिँ प्रभु येशू ख्रीष्टले पत्रुसमाथि निर्माण गर्नुभएको मण्डली हो, जसलाई चाहिँ प्रभु आफैले भन्नुभयो कि तिमीमाथि नरकको फाटक अथवा मृत्यु विजय हुने छैन। त त्यो मृत्यु विजय नहुने मण्डलीमाथि अथवा एउटा विश्वासीमाथि, मण्डलीलाई ग्रिकमा एक्लेसिया पनि भनेर भनिन्छ। अनि एक्लेसिया भनेको चाहिँ बोलाइएको भनेर भनेको, बोलाएको भनेको चाहिँ कल आउट भनेको चाहिँ तपाईँ नि म हौँ, हामीलाई प्रभुले सङ्गतिको लागि, मण्डलीको लागि बोलाउनु भयो। त्यसको मतलब तपाईँ अनि म भित्र यस्ता साना साना कुराहरू पसेको छ जसले चाहिँ परमेश्वरको त्यो आनन्द ल्याउने दागबारी, परमेश्वरको आशिष ल्याउने दागबारी, परमेश्वरको समृद्धि ल्याउने दागबारी चाहिँ के भएको छ, बिगारिदिँदैछ, लथालिङ्गै बनाउँदैछ, भताभुङ्ग बनाउँदैछ, आशा गरेको भन्दाखेरि आशा नगरेको जस्तो हुँदैछ। यहाँनिर म तपाईँको लागि पढिदिन्छु है त, यशैयाको किताब, यशैया 5 अध्यायको 1 देखि 7 पदसम्म, यशैया 5 अध्यायको 1 देखि 7 सम्म म पढ्दैछु। म आफ्नो प्रियको निम्ति तिनको दागबारीको विषयमा एउटा गीत गाउनेछु। एउटा अत्यन्त उब्जनी हुने डाँडामा मेरो प्रियको एउटा दागबारी थियो। तिनले त्यो खनेर त्यसका ढुङ्गाहरू टिपेर फ्याँके र त्यसमा तिनले सबैभन्दा असल दाख रोपे। त्यसको माझमा तिनले एउटा मचान बनाए र त्यहाँ तिनले एउटा कोल पनि खोपे। औ दाख फल्छ कि भनेर तिनले आशा गर्न लागे, तर त्यसमा जङ्गली दाख पो फल्यो। अब त अब हे यरूशलेमका बासिन्दा हो र यहूदाका मानिसहरू हो, म र मेरो दागबारीको बीचमा इन्साफ गरिदेऊ भनी म बिन्ती गर्दछु। मेरो दागबारीको निम्ति मैले नगरेको चाहिँ के रहेको होला, जो अरू बढ्ता मैले गर्नुपर्ने थियो? दागको फल्छ कि भनेर आशा गरेको त के कारण हो त्यसले जङ्गली दाग फलायो? अब म मेरो दागबारीलाई के गर्नेछु सो तिमीहरूलाई जनाउनेछु। म त्यसको बार उखेलिदिनेछु र त्यो भस्म हुनेछ। म त्यसको पर्खाल भत्काइदिनेछु र त्यो कुल्ची मिल्ची गरिनेछ। म त्यसलाई उजाड पारेर छोड्नेछु, त्यो चिमलिने छैन, गोडिने छैन र त्यसमा सिउडी र काँडाहरू उम्रनेछन्। म बादललाई पनि त्यसमा पानी नपरोस् भनेर आज्ञा गर्नेछु, किनभने सेनाहरूका परमप्रभुको दागबारी चाहिँ इजरायलको घराना हो र यहूदाका मानिसहरू उहाँको सुन्दर बोट हो। उहाँले न्यायको आशा गर्नुभयो तर हेर अन्याय भयो, धार्मिकताको आशा गर्नुभयो तर हेर रुवाबासी भयो। यहाँनिर के भन्दैछ, दागको बोट चाहिँ को अरे? इजरायलको। त्यो दागबारी चाहिँ इजरायलको घराना हो अनि दागको बोट चाहिँ यहूदाको बासिन्दाहरू हो भनेर भनेको छ। त्यसको मतलब आजको सन्दर्भमा हामीले भन्दै गर्दाखेरि चाहिँ दागको बारी चाहिँ मण्डली हो अनि दागको बोट चाहिँ मण्डलीभित्र भएको हरेक विश्वासीहरू। तर त्यो विश्वासी अथवा त्यो दागबारीमा त्यो दागको बोटलाई बिगार्नको लागि चाहिँ के पस्दो रहेछ? स्यालहरू पस्दो रहेछ, बिगार्ने कुराहरू पस्दो रहेछ। यहाँ पनि पसेछ। परमप्रभु परमेश्वरले भन्दै हुनुहुन्छ कि हेर, म एउटा दागबारी लगाउँछु, मैले त्यसलाई के गरेँ, असल दाग फलोस् भनेर के गरेँ, मैले त्यसलाई खने, त्यसलाई ढुङ्गाहरू टिपे, त्यसको ढुङ्गाहरू फ्याँकेँ मैले, अनि त्यहाँनिर मैले असल दाग रोपेँ। अनि त्यो असल दाग फल्छ कि भनेर आशा गरेको त त्यसले जङ्गली दाग फलाएछ। अब म के गर्छु, अब म के गर्छु? तिमीहरूले विचार गरेर हेर, हेर। प्रभुले यहाँनिर आजको समयमा, आजको मण्डलीमा हामी प्रत्येक व्यक्तिहरूलाई, हामी प्रत्येक जनलाई प्रभुको वचनले यसरी भन्दैछ कि दागबारी चाहिँ प्रेम, सम्बन्ध अनि जीवनमा परमेश्वरले दिएको आशीर्वाद। र तपाईँ मेरो जीवनमा परमेश्वरले प्रेम दिनुभएको छ, किनभने गलाती 5:22 भन्छ आत्माको फल चाहिँ के हो? प्रेम हो। आत्माको फल चाहिँ प्रेम हो। अनि प्रेम चाहिँ आत्माको फल मात्रै नभएर परमेश्वरले दिनुभएको आत्माको वरदान मध्ये एउटा वरदान पनि हो, प्रेमको वरदान, जो चाहिँ हामी पहिलो कोरिन्थी 13 अध्यायमा पढ्दछौँ। जुन कुरा चाहिँ अन्तसम्म स्थिर रहन्छ, जुन कुरा चाहिँ अन्तसम्म रहिरहन्छ, त्यो प्रेम परमेश्वरले दागबारी भनिकन दिनुभएको छ। दागको बोटमा त्यो प्रेम हुनुपर्ने, त्यो फल फल्नुपर्ने। यहाँनिर प्रभुले भन्दै हुनुहुन्छ, परमेश्वरले भन्दै हुनुहुन्छ, हेर न, मैले त असल दाग रोपेको थिएँ, बोट पनि राम्रै आयो, तर फल फल्ने बेलामा के फल फलेछ? जङ्गली दाग फलेछ, जुन कुरा चाहिँ खान नै हुँदैन, जुन कुराको चाहिँ मिठासै छैन। तपाईँ अबको समय, अब सुन्तलाको सिजन आउँदैछ, मजाको सुन्तला, पहेँलो परेर पाकेको सुन्तला तपाईँले किन्नुभयो, अनि हेर्दाखेरि यति साह्रो मजाको छ, ठुलो छ, खाउँ खाउँ लाग्दो छ, अनि तब तपाईँले त्यसलाई कोट्याएर खानुहुन्छ, कि चाहिँ त्यो अमिलो, कि चाहिँ खल्लो, कि चाहिँ गुलियो, यो तिनवटा कुरा हुन्छ। कसै चाहिँ त्यो अचानक के भएर त्यतिकै पाकेको हुन्छ, जसको स्वाद चाहिँ कस्तो हुन्छ? अमिलो हुन्छ। अनि हामी सबैजनाले सुन्तलाको स्वाद चाहिँ अमिलो हुन्छ भनेर कहिले पनि खाँदैनौँ। निम्बुलाई खाँदाखेरि हामीले के भनेर खान्छौँ? अमिलो हुन्छ निम्बु भनेर खान्छौँ। अनि त्यसलाई हामीले मेन्टल्ली हामी के गर्छौँ, यो चाहिँ अमिलो छ, त्यस कारणले गर्दाखेरि हामी मेन्टली सबै रेडी भएर निम्बु खान्छौँ। तर सुन्तला खाँदै गर्दाखेरि हामी के भन्दैनौँ, यो सुन्तला अमिलो छ, अमिलो खान्छु भनेर भन्दैनौँ, हामी गुलियो भनेर खान्छौँ। त्यस्तै प्रकारले परमेश्वरले के गर्दै हुनुहुन्छ, दागको बोटमा एउटा आशा राख्नुभयो, फल फल्छ कि भनेर आशा राख्नुभयो, तर के भएन, फल फलेन, जङ्गली दाग फलेछ। सम्बन्ध, प्रिय, दागको बोटमा फल चाहिँ सम्बन्धको फल हो, रिलेसनसिपको फल हो, एक अर्काप्रति परिवारमा, मण्डलीमा, समाजमा, घर घरानामा सम्बन्ध धेरैचोटि यो सम्बन्धहरू बिग्रिएको सम्बन्धहरू हामी देख्दछौँ। परमेश्वरले जीवनमा दिनुभएको आशीर्वादका कुराहरू अघि हामीले गीत गाउँदै थियौँ, आशिष गन गन एक एक, आशिष गन छन् अनेक, आशिष गन गन्दै गन्दै जाऊ, प्रभुले तिमीलाई कति दिनुभयो। हाम्रो जीवनमा परमेश्वरले अनेकौँ आशिष उहाँले हामीलाई दिनुभएको छ। गन्न सुरु गरौँ, किनभने यो चाहिँ परमेश्वरको आशीर्वाद हो। तर स्यालहरू चाहिँ के हो भनेदेखिलाई बाहिरबाट आउने अनि भित्रैबाट आउने विभिन्न प्रकारको सानो सानो तर साह्रै खतरनाक कुराहरू चाहिँ त्यो स्यालहरू जसले चाहिँ हाम्रो दागबारीलाई के गर्छ, लथालिङ्गे बनाइदिन्छ, दागबारीलाई बिगारिदिन्छ। अब यस्ता साना साना कुराहरूले हाम्रो जीवनमा के गरिराखेको छ, सुन्दर सम्बन्धलाई, सुन्दर प्रेमलाई, सुन्दर सङ्गतिलाई, सुन्दर जीवनका आशिषहरूलाई एकपछि अर्को गर्दा के गर्दैछ, खोज्दै लगिरहेको छ, बिगार्दै लगिराखेको छ। अब यो स्यालहरूलाई हामीले हटाउनु जरुरी छ। यो स्यालहरूलाई हाम्रो दागबारीबाट हटाउनु जरुरी छ। अब आत्मिक दृष्टिकोणमा हेर्नु हो भनेदेखिलाई यो स्यालहरूले के गर्दैछ भन्दै गर्दाखेरि चाहिँ हाम्रो परमेश्वरसितको हाम्रो सम्बन्धलाई चाहिँ के गर्दैछ, लथालिङ्गे बनाउँदैछ। परमेश्वरसितको हाम्रो सम्बन्धलाई, प्रभुसँगको हाम्रो घनिष्ठतालाई, परमेश्वरसितको हाम्रो नजिक हुने कुरालाई के गर्दैछ, लथालिङ्गे बनाउँदैछ। अनि त्यो चाहिँ केमा रहेछ भन्दै गर्दाखेरि चाहिँ सानो सानो रिसहरू क्या त, कोही बेला झरङ झरङ रिस उठ्छ। यो सानो सानो रिस उठाइले हाम्रो सम्बन्धमा के गर्दैछ, परमेश्वरसितको रिलेसनसिपलाई भत्काउँदैछ। सानो सानो असत्यहरू, सानो झुटहरू हामीलाई केही जस्तो लाग्दैन बोल्नको लागि, हामीलाई सानो झुट मात्रै सम्झिँदाखेरि सानो हुन्छ, अलिकति मात्रै, सायद त्यो गर्दै गर्दा आफूले बोल्दै गर्दा, झुट बोल्दै गर्दा, असत्य बोल्दै गर्दाखेरि हामीलाई केही जस्तो पनि लाग्दैन, हामीलाई केही जस्तो लाग्दैन। तर त्यो चाहिँ के हो, हाम्रो दागबारीलाई बिगार्ने कुरा चाहिँ सानो देख्छ, सानो स्याल हो नि त। कुरा चाहिँ के छ, सानो छ, तर के गर्दैछ त्यसले, ठुलो कुरालाई बिगार्दैछ। दाग फल्न दिएको छैन जीवनमा। सानो लापरवाही, हामी कोही बेला लापरवाही जीवन जिउँछौँ अथवा लापरवाही भइपठाउँछौँ। हामीले हामीलाई दिएको जिम्मेवारीलाई हामीले के गर्दैनौँ, जिम्मेवारी निभाउँदैनौँ। हामीले लापरवाही जुनै पनि कुरामा होस् है, यो चाहिँ परिवारको कुरादेखि लिएर घरको कुरादेखि लिएर हाम्रो यहाँ विद्यार्थी भाइ बहिनीहरू छ, विद्यार्थी जीवनमा पढाइको क्षेत्रहरूदेखि लिएर यो सबै क्षेत्रहरूमा लापरवाही, पढ्नुपर्ने कुरा नपढेर अब यो जिन्दगीमा यो कुराहरूले हामीलाई के गर्दछ, यो सानो स्याल हो, सानो कुरा हो, धेरैचोटि सानो कुरा देखिँदैन। त्यसै कारण त प्रभुले विश्वास पनि सानो माग्नु भएको छ, रायोको दाना जस्तो। अनि रायोको दाना जस्तो विश्वास माग्दै गर्दा के भन्नुभयो, यदि तिमीहरूमा रायोको दाना जस्तो विश्वास भयो भनेदेखिलाई यो पहाड हटेर समुद्रमा जा भन्यो भने पनि हुन्छ भनेको छ। कुरा चाहिँ सानो छ, तर त्यो भित्र चाहिँ के हुन्छ, जीवन हुन्छ जहिले पनि। हरेक कुराहरू जो हामीले बोल्दै गरेका कुराहरू छ, हामीले सोच्दै गरेका कुराहरू छ, हामीले जिउँदै गरेका कुराहरू छ, सानो छ, देख्दैन, कसैलाई पनि थाहा हुँदैन, तर त्यो कुरोले ठुलो घटनालाई निम्ताउँदै गरेको हुन्छ, ठुलो घटनालाई त्यसले जन्माउँदै गरेको हुन्छ। किनभने त्यो सानो कुराभित्र त्यो सिड हो, त्यो भित्र के छ, जीवन छ। प्रभुले त्यो सिडको बारेमा बताउनु भयो, जीवनको बारेमा बताउनु भएको, सानो कुरा रोप त्यो ठुलो हुन्छ भनेर भन्नुभएको। त्यस कारणले गर्दाखेरि सानो लापरवाहीका कुराहरू, सानो अनाज्ञाकारिता, धेरैचोटि आज्ञाकारितामा हामीहरू ठुलो आज्ञाकारी हुनु पर्दैन, सानो सानो कुरा, घरको सानो कुरामा हामी जब आज्ञाकारी हुन्छौँ, मण्डलीको सानो कुरामा जब हामी आज्ञाकारी हुँदैनौँ, त्यो एउटा स्याल हो। आज्ञाकारी, अनाज्ञाकारिता चाहिँ स्याल हो। सानो कुराहरू छ है त। त्यस कारणले गर्दाखेरि हामीले याद गर्न पर्ने कुराहरू यो स्यालहरू हो। अब दागबारीमा फल्ने अवस्थामा आक्रमण बढी हुन्छ। दागबारी जहिले पनि फल्छ नि, फलमा जहिले पनि आक्रमण बढी हुन्छ। तपाईँले याद गर्नुहोस् त, अस्ति मैले एउटा पोस्टलाई हेर्दै थिएँ, अनि त्यो चाहिँ सुन्तलाको सानोमै पाकेको सुन्तला, अनि उनीहरूले त्यो सुन्तलालाई कोट्याएर हेर्दै गर्दाखेरि भित्र किरा परेको हुँदो रहेछ। अब यहाँनिर चाहिँ के भन्न खोज्दै गरेको भन्दाखेरि चाहिँ फल्ने कुराहरूमा चाहिँ सानैबाट के लागेको हुन्छ? आक्रमण भएको हुन्छ, किरा लागेको हुन्छ। हामी धेरैचोटि देख्दैनौँ। अनि त्यो फल चाहिँ कस्तो हुँदो रहेछ भनेदेखिलाई जब भुइँमा झर्छ होइन, भुइँमा झरेपछि त्यो किरा चाहिँ त्यो फलबाट चाहिँ भुइँभित्र छिर्छ अरे। अनि भुइँभित्र छिरेर चाहिँ त्यसले हजारौँ अन्डा पार्छ अरे भुइँभित्र। अनि हजारौँ फेरि अर्को दाखलाई, अर्को फललाई बिगार्ने किराहरू के हुँदछ? जन्मन्दछ। त त्यसलाई बचाउन, त्यसलाई जोगाउनको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि पहिल्यैबाट नै त्यो किरा त्यो जमिनमा पर्नभन्दा अगाडि नै त्यो फललाई टिपेर चाहिँ कहाँ हाल्नु पर्दो रहेछ? एउटा प्लास्टिकभित्र हाल्नु पर्दछ। अनि त्यसलाई गुम्स्याएर मार्नु पर्दो रहेछ। मैले यहाँ भन्न खोज्दै गरेको कुरा चाहिँ फल जब लाग्छ तब चाहिँ आक्रमण सुरु हुन्छ। तपाईँको जीवनमा पनि कतिचोटि फल लाग्दै गर्दा झटारो आउँछ, फल लाग्दै गर्दाखेरि तपाईँलाई भनाइ आउँछ, फल लाग्दै गर्दाखेरि तपाईँको जीवनमा समस्या आउँदछ। सानो सानो स्यालहरू हो यिनीहरू जसले तपाईँको फललाई बिगार्न खोज्दैछ। अनि आज हामीहरू याद गरौँ न, म भित्र के चाहिँ कुन कुरोले चाहिँ कुन चाहिँ स्याल चाहिँ पसेछ, मेरो दागबारीमा कुन चाहिँ स्याल पसेछ, मेरो परिवारको दागबारीमा कुन चाहिँ स्याल पसेछ भन्ने कुराहरू। अब यो शत्रु हो, यो चाहिँ एउटा सानो कुराले त्यो प्रवेश गर्दछ, तर त्यसले ठुलो कुरालाई बिगारेर अन्तमा यहाँनिर के भनेको छ, यशायाह 5:7 पदले रुवावासी भयो भनेर भनेको छ। त्यहाँनिर के भयो भनेको छ? रुवावासी भयो, त्यहाँनिर लथालिङ्गे भयो, त्यो बारहरू भत्काइयो, त्यसको त्यो त्यहाँनिर काँडा र सिउँडीहरू उम्रे भनेर भनेको छ। त्यसको मतलब के हो भनेदेखिलाई जब तपाईँ मेरो दागबारीभित्र यी स्यालहरू प्रवेश गर्छ, तपाईँ मेरो दागबारीभित्र यस्ता मसिना मसिना स्यालहरू प्रवेश गर्छ, त्यसले चाहिँ तपाईँको ठुलो कुरालाई हानि गर्दै गरेको हुन्छ। अब यसको अझै कुराहरू हेर्दै गयौँ भनेदेखिलाई अनियन्त्रित भावनाहरू छ। अनियन्त्रित भावना भनेको चाहिँ हामीले हाम्रो इमोसनलाई के गर्ने, कन्ट्रोल गर्न नसक्ने क्या त। कतिजना हुन्छ नि आफ्नो भावनालाई कन्ट्रोलै गर्न सक्दैन, लागेको लागेकै हुन्छ त्यो कुरामा, जुन कुरोले चाहिँ विनाशमा लाँदै गरेको हुन्छ, जुन कुरोले चाहिँ अप्ठ्यारो ठाउँमा लाँदै गरेको हुन्छ, तर हाम्रो इमोसनले के गर्छ, त्यही कुरोलाई पछ्याएर गइरहेको छ। यो सानो स्याल हो प्रिय, अहिले देख्दैन यो स्याल। अनियन्त्रित भावना, अनकन्ट्रोल इमोसन। अनि यो कुरोलाई पनि हामीले के गर्नुपर्छ, याद गर्नुपर्छ, यो सानो स्यालहरू हो। अनि अर्को चाहिँ के छ, असुरक्षा। धेरैचोटि हामी सुरक्षाको अनुभव गर्दैनौँ, हामी असुरक्षित हामी हुन्छौँ, हामीलाई डर लाग्छ, हामीलाई असुरक्षा हुन्छ, विवाद। अब यस्तो कुराहरूमा चाहिँ हाम्रो जीवनमा यो प्रकारको स्यालहरू प्रवेश गरिराखेको छ। स्याल चाहिँ सानो देखिए तापनि त्यसले के गर्छ, दागबारीलाई के गर्छ, नष्ट गर्छ। पाप सानो देखिए पनि त्यसले आत्मालाई के गर्दछ, नष्ट गर्दछ। अब यहाँनिर चरित्रगत, यो चाहिँ हाम्रो व्यक्तिगत चरित्रगत स्यालहरू चाहिँ के के रहेछ भन्दा रिस, ईर्ष्या, बढाइ चढाइ र चुग्ली। रिस, अब तपाईँलाई थाहा भइहाल्यो रिस, अब तपाईँलाई कतिको रिस उठ्छ त्यो तपाईँमा नै छ। तपाईँलाई कतिको आरिस लाग्छ, ईर्ष्या लाग्छ, त्यो तपाईँसँगै छ, हामीसँगै छ। त्यो बढाइ चढाइ, आफूलाई बिना पत्तामा बढाइ चढाइ गर्नु क्या त, भएकै छैन भयो भन्नु त्यो कुराहरू। अनि चुग्ली भनेको चाहिँ खुसामत पनि भन्छ यसलाई, के के भन्छ, चुग्ली गर्नु, एकदमै अर्काको बथाइ गर्नु, यी स्यालहरू हो प्रिय। अब यसमा अझ थप्दै गयो भने लिस्ट थपिनु सक्छ। सानो कुरोमा ठ्यासै मन दुखाउनु स्याल हो। अरूको कुरा गरी अब गर्दै अब नगरी नहुने कुरा यो स्याल हो। गनगन हुन्छ नि, गनगन घरमा, विशेष गरी घरमा गनगन हुन्छ, गन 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 गन, यसले त यो गयो यो गयो यो भयो, गन दाना न त्यो मौरी भन्के, अब भमारा भन्केको जस्तो क्या, नुनु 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 के भनेको भनेको गनगन। र यो कुराहरू चाहिँ स्याल हो है, स्याल। यसले बिगार्दैछ हाम्रो दागबारी, आज समातेर फ्याँक्नुपर्छ। आमेन।
समातेर फ्याँक्नुपर्छ यो स्याल। तपाईँलाई अल्छी लाग्ने कुराहरू, पढ्न नदिने कुराहरू, तपाईँलाई गाह्रो पार्ने कुराहरू, होइन, तपाईँको चरित्रलाई बिगार्ने कुराहरू, यो सानो सानो स्यालहरूलाई आज तपाईँले मैले के गर्नुपर्छ? निकाल्नुपर्छ। अब आत्मिक अनुशासन बिगार्ने स्यालहरू के के रहेछ भन्दै गर्दा प्रार्थना नगर्नु, प्रार्थना नगर्ने, प्रार्थना भन्ने बित्तिकै जब भइहाल्ने, याद गर्नु पर्यो। अब यो चाहिँ स्याल रहेछ, स्याल यसले बिगार्दैछ दागबारी। अर्को चाहिँ के, वचन पढ्नै मन नपर्ने, दुर्बलता। वचन पढौँ भने झ्याप्पै आँखा टालिहाल्ने, पढ्नै मन नलाग्ने, खालि फोनमा सारेको सारेकै बिहानदेखि बेलुकासम्म। अनि अर्को चाहिँ फेलोसिपबाट टाढा हुनु, सङ्गतिदेखि विहीन स्याल। अब यो यसो कोट्याउन हाम्रो लाइफमा छ कि छैन, यसो हेरौँ न। यो माथि प्रार्थना नगर्ने स्याल छ कि छैन? प्रार्थना नगर्ने स्याल, वचन नपढ्ने स्याल, पढ्नै मन नलाग्दैन। अब अर्को के छ? फेलोसिपबाट टाढो, सङ्गतिबाट टाढो, सङ्गति जानै मन नलाग्ने, के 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 सानो सानो बहनाहरू बनाउने, कुनै के भयो अरे, यस्तो पो भयो अरे, उस्तो पो भयो अरे। सङ्गति, चर्चको सङ्गति, मण्डलीको सङ्गति, यो पो भयो, मैले त यो कामले भ्याइन, सानो सानो बहना छ। यो सबै कुरा के रहेछ? आत्मिक जीवनलाई, आत्मिक कुरालाई बिगार्ने, दागबारीलाई बिगार्ने स्यालहरू रहेछ। परमेश्वरको आवाजको व्यवस्था कति सुन्छौँ हामी यहाँबाट वचन, परमेश्वरको आवाजलाई कति सुन्छौँ? अहिले यहाँबाट वचन सुन्यौँ, दैलो काटेर तल सिँढीबाट तल झर्ने बित्तिकै वचन कहाँ गयो गयो, व्यवस्था छैन, वास्तै छैन वचनको। सेम जस्तो त्यहाँबाट सिँढीबाट भित्र माथि आएको थियो, त्यहाँबाट जाँदाखेरि पनि त्यस्तै। प्रिय, यो स्यालहरू रहेछ, यो स्यालहरूलाई निकाल्नुपर्छ आज हाम्रो जीवनबाट निकाल्नुपर्छ, जसले चाहिँ हामीलाई के गर्दैछ? बिगार्दैछ नि त। कहाँबाट बिगार्दैछ अरे? परमेश्वरसितको सम्बन्धबाट बिगार्दैछ, परिवारको सम्बन्धबाट बिगार्दैछ, प्रेमको जीवनबाट बिगार्दैछ, प्रार्थनाको जीवनबाट बिगार्दैछ, सङ्गतिको जीवनबाट बिगार्दैछ। अब यो बिगार्ने कुराहरूलाई, यो स्यालहरूलाई खेद्नुपर्छ। किनभने बाइबलले के भन्दैछ? दागको फल फुल फुल्ने बेलामा दागबारी बिगारिदिने साना साना स्यालहरूलाई के गरिदेऊ? हाम्रो निम्ति समातिदेऊ र त्यसलाई निकालिदेऊ। समातौँ आज त्यो स्यालहरूलाई, हाम्रो आफ्नै जीवनको स्यालहरूलाई, म भित्र भएको स्यालहरूलाई। यहाँनिर मैले अर्कोलाई ऊ भित्र होला है त्यो स्याल भन्ने होइन। आज हामीले यहाँनिर व्यक्तिगत चिरफार गर्नुपर्ने कुरा छ, व्यक्तिगत तपाईँले मैले हेर्नुपर्ने कुरा छ। त्यो स्यालहरूलाई हामीहरू निकालौँ। अर्को चाहिँ के छ भनेदेखिलाई सम्बन्ध नष्ट गर्ने स्यालहरू, गलत सोच। अब यो पारिवारिक कुराहरू हो। यो धेरैचोटि परिवारमा लोग्ने स्वास्नीमा स्यालहरू पस्छ, जुन स्यालहरूले चाहिँ के गर्दछ? गलत सोच हाल्दछ अनि झगडा उठाउँदछ। घमण्डका कुराहरू छ परिवारभित्र। मैले गरेन भनेदेखिलाई यो घरमा केही पनि हुँदैन, मैले नै गर्नुपर्छ सबै कुरा। घमण्डको कुराहरू छ। आरोप र प्रत्यारोप भनेको चाहिँ अर्कालाई दोष लगाउनु, आरोप लगाउनु, तैँले गर्दाखेरि हो नि, फलानाले गर्दाखेरि हो नि, यस्तोले गर्दा हो नि म यस्तो भएको होइन। प्रिय, कसैले गर्दा होइन, तपाईँ आफैले गर्दाखेरि, म आफैले गर्दाखेरि म यस्तो भएको। किनभने यहाँनिर आरोप प्रत्यारोप चाहिँ के रहेछ? सम्बन्धलाई नष्ट गर्ने स्यालहरू रहेछ। अर्को चाहिँ क्षमा नगर्नु। धेरैचोटि हाम्रो जीवनमा क्षमा भन्ने कुरा चाहिँ के भइरहेछ? गाह्रो भइरहेछ। एकले अर्कोलाई क्षमा दिन सकिराखेको छैन। अब यो चाहिँ सम्बन्धलाई बिगार्ने यो स्यालहरू छ। यो म तपाईँलाई यो सबै तपाईँले हेरिसक्नु भएको छ। दागबारी, our भिनियार्ड चाहिँ के हो त? हाम्रो दागबारी के हो भनेदेखिलाई हाम्रो सम्बन्ध, अघि नै मैले भने, हाम्रो सम्बन्ध, परिवारको सम्बन्ध, मण्डलीको सम्बन्ध, समाजको सम्बन्ध, बाउ आमाको सम्बन्ध, छोराछोरीको सम्बन्ध, बाउ आमाप्रति छोराछोरीप्रतिको सम्बन्ध, हाम्रो आत्मिक जीवन, हाम्रो आत्मिक जीवन के छ? हाम्रो आत्मिक जीवन कस्तो छ?
हाम्रो वरदान र सेवकाई, हाम्रो दागबारी भनेको चाहिँ वरदान र सेवकाई। तपाईँलाई परमेश्वरले हरेकलाई वरदान दिनुभएको छ, अनि त्यो वरदान चाहिँ र सेवकाईहरू चाहिँ के भइराखेको छ, सेवा कार्यहरू चाहिँ के भइरहेछ, स्यालहरूले भत्ताभुङ्ग बनाइदिएको छ। अनि अर्को चाहिँ के छ, परिवार र विवाह, परिवार विवाह, लोग्ने स्वास्नीको सम्बन्ध, विवाहका कुराहरू। आज परिवार परिवारमा धेरै गाह्रोहरू छ। आज हाम्रो यहाँ भित्र मात्र होइन तर बाहिरको समाजलाई हेऱ्यौँ भनेदेखिलाई थुप्रै विवाहहरू भत्किँदैछ। के को कारणले गर्दा भन्दाखेरि त्यो सानो सानो स्यालहरू पसेर। हाम्रो थुप्रो यस्ता मानिसहरूसँग हाम्रो भेटघाट हुन्छ जसको चाहिँ विवाहको सम्बन्धहरू चाहिँ के भइराखेको छ, गडबड भइराखेको छ, भत्किँदैछ। अनि त्यो चाहिँ के को कारणले भन्दै गर्दाखेरि चाहिँ यस्तै स्यालहरू पसेको कारणले गर्दाखेरि। अनि अर्को चाहिँ हाम्रो भिनियाट अथवा हाम्रो दागबारी चाहिँ हाम्रो चरित्र हो। हाम्रो चरित्र, हाम्रो दागबारी चाहिँ के रहेछ, हाम्रो सम्बन्ध, हाम्रो आत्मिक जीवन, हाम्रो वरदान र सेवकाई, परिवार र विवाह अनि चरित्र, यी कुराहरू चाहिँ हाम्रो दागबारी हो। यो दागबारीलाई बिगार्नको लागि चाहिँ के गर्दैछ, स्यालहरू प्रवेश गर्दैछ। त्यस कारणले गर्दाखेरि साना स्यालहरूलाई कसरी पक्रिने त, कसरी समाउने, कसरी यसलाई हाम्रो जीवनबाट निकाल्ने भन्दै गर्दाखेरि के छ भनेदेखि आत्मिक चौकसी भनेको चाहिँ आत्मामा चनाखो हुनु, आत्मामा सेन्सिटिभ हुनु भनेको यो कति हामीले सुनिसकेका कुरा हो। के हुँदैछ भित्र, के हुँदैछ त्यहाँनिर, के चाहिँ आउँदैछ हाम्रो परिवारभित्र, हाम्रो जीवनभित्र, हाम्रो सम्बन्धभित्र, हाम्रो वैवाहिक जीवनभित्र के कुरा चाहिँ आउँदैछ, त्यसमा हामीहरू के गर्नु, सावधानी हुनु, चौकसी हुनु, हामीहरू चङ्खो बस्नु हाम्रो जीवनमा। अब यहाँनिर मैले विवाहको कुरा, अब हाम्रो यङ भाइ बहिनीहरू छ यहाँनिर, तपाईँलाई म के भन्न चाहन्छु, तपाईँको जीवन तपाईँ कुन ठाउँमा, तपाईँको कुन चाहिँ फोकसमा तपाईँ जाँदै हुनुहुन्छ। तपाईँको अहिलेको समय पढ्ने समय हो, त्यो पढ्ने समयमा यताउता बिगार्ने कुराहरू स्याल रूपी तपाईँको जीवनमा आउँछ। स्याल जस्तो सुलुक्कै आउँछ, स्याल आएको चाल पाउँदैन नि त। स्यालले कहिले पनि घन्टी बजाएर म कुखुरा चोर्न आएँ भनेर आउँदैन। स्याल के हुन्छ, यस्तो पुच्छार पनि सबै लुकाएर सुलुक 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 आएर चाहिँ त्यसले कुखुराको खोरमा हात हाल्छ। र तपाईँ मेरो जीवनमा नि स्याल जस्तो थुप्रै परीक्षाका कुराहरू, तपाईँले मेरो जीवनमा स्याल जस्तो थुप्रै जीवनलाई लथालिङ्ग बनाउने कुराहरू, तपाईँको पढाइलाई डिस्टर्ब गर्ने कुराहरू। एउटा स्याल चाहिँ केबाट पस्छ भनेदेखिलाई चाहिँ नि मोबाइलबाट पस्छ। मोबाइलबाट त्यो पोसेको स्यालले तपाईँको जीवनको हरेक भागलाई नष्ट गर्दै गरेको हुन्छ। त्यस कारणले गर्दाखेरि यो स्यालहरूलाई हामीले के गर्नुपर्छ, समाउनुपर्छ। किन भन्दाखेरि आत्मिक चङ्खो हुनुपर्छ हामीहरू। आत्मिक चङ्खो भनेको चाहिँ हेत्तेरिका यस्तो कुरा गर्नु हुँदैन, यो त हुँदैन, म प्रभुमा बढ्नुपर्छ, म मेरो जीवनलाई फोकस गर्नुपर्छ, मेरो डेस्टिनीलाई हेर्नुपर्छ, म पढ्दै गरेको मेरो एजुकेसनलाई मैले सही बनाउनुपर्छ, परिवारलाई सही बनाउनुपर्छ। प्रिय, यो कुराहरू हामीले गर्न जरुरी छ। अर्को चाहिँ सानो सानो पापलाई पनि ठुलो गम्भीरताले हेर्नुपर्छ। मैले अघि नै भने सानो गल्ती, रिस, हामी घरिघरि रिस गर्छौँ, तर त्यो सानो अलिकति हुन्छ, केही पनि हुँदैन, तर त्यो रिस चाहिँ बाइबलले भन्छ पाप हो। अनि त्यो सानो कुरा छ, तर त्यसले चाहिँ ठुलो बिगारलाई लिएर आउँदछ। त्यस कारणले गर्दाखेरि यो स्यालहरूलाई पक्रिनु, आत्मिक छानबिन, तपाईँले मैले आत्माले छानबिन गर्नुपर्छ, कुन चाहिँ सही हो, कुन चाहिँ गलत हो, कुन चाहिँ ठिक कुराहरू हुन्छ, कुन चाहिँ गलत भइराखेको छ, कुन चाहिँ ठिक भएको छैन, त्यो कुरालाई हेर्नुपर्छ। अनि हामीले के भन्नु जरुरी छ, हे प्रभु म भित्र के छ जसले मलाई दुःख दिन्छ, हे प्रभु के कुराले चाहिँ मलाई दुःख दिँदैछ, त्योबाट मलाई के गर्नुहोस्, बाहिर निकाल्नुहोस्। वचनले आत्मालाई धोइदिन्छ। वचन पढ्नु पर्यो स्याल भगाउनको लागि। अनि वचन पढ्दा चाहिँ मन शुद्ध हुन्छ, हाम्रो माइन्ड क्लिन हुन्छ वचन पढ्दाखेरि। त्यस कारणले गर्दाखेरि तपाईँ नि मेरो जीवनमा परमेश्वरको वचनले यी साना साना स्यालहरूलाई के गर्न सक्दछ, पक्रनमा मद्दत गर्दछ। अर्को के छ, पवित्र आत्माद्वारा अनुशासन। पवित्र आत्माले हामीलाई यो स्यालहरू खेद्नमा मद्दत गर्छ। पवित्र आत्माले हामीलाई के गर्छ, दोषी ठहर्याउँछ।
भनेको चाहिँ हामीलाई कन्भिक्ट गराउँछ, किनभने म चाहिँ यो ठाउँमा मैले अधर्म गरेछु, म यो ठाउँमा चाहिँ म गिरेछु, यो ठाउँमा चाहिँ मैले पाप गरेछु भन्ने कुराहरू उहाँले हामीलाई देखाउनुहुन्छ। पवित्र आत्माले सम्झना गराउनुहुन्छ। हामी त्यो जग्गामा जानुपर्छ, पवित्र आत्माको शक्तिलाई लिनुपर्छ, जसले चाहिँ त्यो स्यालहरूलाई खेद्नमा सहायता गर्छ। अनि उहाँले चाहिँ के गर्नुहुन्छ? सल्लाह दिनुहुन्छ, कसरी खेद्ने, कसरी भगाउने। पवित्र आत्मालाई सल्लाह माग्नु पर्यो। हामी आफै गर्न सक्दैनौँ, हाम्रो कोसिसले अहिलेसम्म गऱ्यौँ होला त, हामीले धेरै कोसिस गऱ्यौँ होला, तर किन सकिएन? हामीलाई ढिट हुने कुराबाट बाहिर निक्लिने कोसिस गऱ्यौँ होला, किन सकेनौँ? हामीलाई पढ्दाखेरि अल्छी लाग्ने कुराहरूबाट बाहिर निक्लिन कोसिस गऱ्यौँ होला, तर किन सकेन भन्दै गर्दाखेरि हामीले पवित्र आत्माको सल्लाहलाई लिएको छैनौँ। पवित्र आत्मालाई सल्लाह माग्नु पर्यो, उहाँ चाहिँ सल्लाहकार हुनुहुन्छ। अनि अर्को चाहिँ के गर्छ, उहाँले बलियो बनाउनुहुन्छ, हामीलाई त्यो ठाउँबाट निकाल्ने शक्ति चाहिँ उहाँले हामीलाई दिनुहुन्छ, शक्तिशाली हामीलाई बनाउनुहुन्छ। अनि यसको स्यालहरू निकाल्नका लागि तुरुन्तै हामीले के गर्नुपर्छ? पश्चाताप गर्नुपर्छ अनि त्योबाट फर्किनुपर्छ। हाम्रो सानो सानो गल्तीहरूलाई हामीले मानिलिनुपर्छ। ढिलो नगरी हामीले पापलाई स्वीकार गर्नुपर्छ। हामीले हाम्रो जीवनमा ल्याउँदै गरेको सानो सानो अधर्मका कुराहरूलाई हामीले के गर्नुपर्छ? स्वीकार गर्नुपर्छ। प्रभु हामीलाई क्षमा गर्नुहोस्, मलाई क्षमा गर्नुहोस्, मैले आजसम्म यो कुरा गर्दै थिएँ, मेरो जीवनमा यो कुरा हुँदै थियो, प्रभु आज तपाईँले यो कुरालाई मेरो जीवनबाट निकाल्नुहोस्। हामीले स्वीकार गर्नुपर्छ, प्रभुसँग भन्न सक्नुपर्छ, किनभने यो स्यालहरू चाहिँ तपाईँले मेरो जीवनमा प्रभुले यस कारणले निकाल्न सक्नुहुन्छ। दागबारी फुल्दैछ, राम्रै कुरा छ, हुँदैछ, तर त्यस बेला हामीले सानो सानो स्यालहरूलाई धपाउनु नै पर्दछ। त्यत्तिकै राख्न दिनु हुँदैन। ए यसले सानो कुरा बिगार्दैन। मैले अघि भने नि, जब फलमा नि एउटा फलमा किरा लाग्यो भने त्यो फललाई त्यति नै बेला हामीले टिपेर चाहिँ त्यसलाई हामीले नष्ट गऱ्यौँ भनेदेखिलाई चाहिँ अरू फलमा किरा लाग्दैन। त्यसै कारणले गर्दाखेरि हाम्रो दागबारी फुलिराखेको छ। तपाईँ सबैजनाको व्यक्तिगत जीवनको दागबारी के हुँदैछ? फुल्दैछ, फल्नको लागि तयार भइराखेको छ। तर बिगार्ने त्यो सानो सानो कुराहरूलाई हामीले के गर्नुपर्छ? समात्नु पर्दछ। परमेश्वरको उद्देश्य पुरा हुन नदिन शत्रुले सानो बाटो खोज्छ। तपाईँको जीवनमा परमेश्वरको उद्देश्य छ। तपाईँको जीवनमा परमेश्वरले केही न केही कुरा राख्नु भएको छ। त्यो उद्देश्य बिना तपाईँ यहाँनिर हुनुहुन्न। विदाउट पर्पोज तपाईँ यो जग्गामा हुनुहुन्न। तपाईँ यो कोठामा त्यसै तपाईँ आज भित्र पस्नु भएको होइन। आज सन्डे हो नि, गइहाल्नु न त चर्च भनेर आउनु पनि भएको होइन। कतिजना आएनन्। त प्रिय, तपाईँ यहाँ जसै आउनुभयो नि, यो भित्र तपाईँको परमेश्वरको पर्पोजले तपाईँलाई ठेलेर ल्याएको, परमेश्वरको उद्देश्यले तपाईँलाई ल्याउँदछ। हामी जहाँ पनि सेवा सङ्गतिमा हामी जान्छौँ, परमेश्वरको उद्देश्यले हामीलाई त्यो जग्गामा पुर्याउँदछ। अनि तर त्यो जग्गामा पुग्न नदिनका लागि चाहिँ शत्रुले सानो कुराबाट नै के ल्याउँछ? हामीलाई बाधा ल्याउँछ। सानो कुराबाट शरीरमा अलिकति अस्वस्थ हुन्छ, घाँटी दुख्छ, खोकी लाग्छ, ज्वरो आउँछ, हामी चर्च आउँदैनौँ। किन भन्दै गर्दाखेरि हामी बिसन्चो भयौँ, हामी जित्न सकिराखेका छैनौँ। प्रिय, किन जित्न सक्दैनौँ? किन जित्न सक्दैनौँ भन्दै गर्दाखेरि चाहिँ त्यो कुरोले चाहिँ हामीलाई के गर्दै गरेको हुन्छ? मजाले पक्रेको हुन्छ। अनि हामी त्यो कुरोलाई के गर्न सकेको छैनौँ? जित्न सकेका छैनौँ। प्रिय, तपाईँ नि म जब चेतनशील हुन्छौँ, सेन्सिटिभ हुन्छौँ र अनुशासित हुन्छौँ, तब चाहिँ त्यसले चाहिँ हामीलाई सुरक्षित राख्दछ। ए जेसुकै होस्, दुख्दै गर्छ घुँडा, दुख्दै गर, म जान्छु चर्च। ज्वरो आउँदैछ, ठिकै छ, आओस्, म जान्छु चर्च। एकदमै ओछ्यान परेको छ भनेदेखि त अर्को कुरा होला, तर धेरैचोटि हामीलाई सानो सानो कुराले के गर्छ? अल्छी लगाउँछ क्या त। अल्छी लाग्यो कि अन्त नआएको, ढिलो उठी पठायो कि अन्त नआएको, त्यो सही कुरा हो र चर्च नआउने? प्रिय, त्यस कारणले गर्दाखेरि आजको दिन प्रिय तपाईँ मेरो भित्र हामीलाई नष्ट गर्न खोजिराखेको सानो सानो स्यालहरूलाई हामीले समात्नुपर्छ अनि निकाल्नुपर्छ। तपाईँभित्र छ, म भित्र पनि छ, हामी सबैभित्र कतिचोटि प्रवेश गरेको छ त्यो सानो सानो स्यालहरू, सङ्गति आउन नदिने स्यालहरू, होइन? समय निकाल्न सकिरहेको छैन सङ्गतिको लागि। कति भन्छौँ हामीहरू सङ्गति आउनुहोस्, तर किन त्यो स्यालले पक्रिरहेछ नि त, पसिरहेछ नि त, त्यो स्याल धलिमली गर्दैछ, त्यसले फल्न दिएको छैन, त्यसले फुल्न दिएको छैन। त्यस कारणले गर्दाखेरि प्रिय हो, तपाईँ नि म चेतनशील हुनु जरुरी छ, अनुशासनमा आउनु जरुरी छ, डिसिप्लिन गर्नु पर्यो आफूलाई। बानी गरौँ न हामीहरू। अरू अरू हामी सधैँ भन्ने गर्छौँ नि होइन, हाम्रो एक्सक्युजेसहरू चाहिँ अरू जग्गामा काम लाग्दैन, खालि चर्चमा मात्रै काम लाग्छ, अरू जग्गामा काम लाग्दैन। किनभने अरू जग्गा त पुग्नै पऱ्यो नि त, आफ्नो ड्युटीमा, स्कुलमा अथवा जुनै ठाउँमा पनि आफू के गर्नु पर्यो, पुग्नै पर्यो। तर चर्चमा ओके, यहाँ चाहिँ एक्सक्युज हुन्छ, प्रभु तपाईँ बुझ्नुहुन्छ, प्रभु तपाईँ बुझ्नुहुन्छ। कति सजिलोसँग एक्सक्युजेस। प्रिय होसियार बस्छ, यो सानो बहनाले, सानो एक्सक्युजेसले आज तपाईँले मेरो जीवनमा ठुलो फरकलाई परमेश्वरको आशिषभित्र पस्नदेखि रोकिराखेको छ, फल्न र फुल्नदेखि रोकिराखेको छ। त्यो भित्र परमेश्वरले राख्नुभएको योजना तपाईँको जीवनमा पुरा हुनका लागि त्यो सानो कुराले तपाईँको जीवनलाई रोकिराखेको छ। र आज म तपाईँलाई यो आह्वान गर्न चाहन्छु, यो यति बेला प्रभुले तपाईँको जीवनभित्र त्यो कुराहरूलाई यति बेला भन्नुहोस्, प्रभु यो स्यालले चाहिँ मलाई साह्रो दुःख दिन्छ, आज चाहिँ म यो स्याललाई समात्छु अनि तपाईँ यीशुको नाउँमा फ्याँक्छु, यीशुको नाउँमा मार्छु त्यो स्याललाई, यीशुको नाउँमा त्यो स्याललाई म नष्ट गर्छु, जसले चाहिँ मेरो लाइफलाई, मेरो जीवनलाई। तपाईँको लाइफ चाहिँ नि आत्मिक लाइफ मात्रै होइन, तपाईँको सोसियल लाइफ पनि छ, तपाईँको फ्यामिली लाइफ पनि छ। जब तपाईँको आत्मिक लाइफ तल जान्छ, आत्मिक जीवन तपाईँको तल हुन्छ, तब तपाईँको सोसियल लाइफ र फ्यामिली लाइफ पनि के हुन्छ, नष्ट हुन्छ। तपाईँ कहिले पनि त्यो ठाउँमा काम तपाईँ परिवारमा ठिक हुन सक्नुहुन्न, किनभने तपाईँको स्पिरिचुअल लाइफ नै के भइसकेको हुन्छ, सटडाउन भन्छ नि, एकदमै डाउन गर्नु क्या, एकदमै त्यसलाई क्लोज। प्रिय, यस कारणले गर्दाखेरि तपाईँ अनि म जीवनमा चेतनशील हुनु जरुरी छ। भाबी सोच, र म कहाँ गिर्दैछु, म कहाँनिर मलाई गाह्रो पर्दैछ, म कहाँनिर मलाई दुःख हुँदैछ, मलाई कहाँनिर कुन कुरोले मलाई तपाईँदेखि अड्काउँदैछ, कुन कुरोले मलाई तपाईँदेखि टाढो बनाउँदैछ, त्यो कुरालाई, त्यो स्यालहरूलाई आज म समात्छु। तपाईँले भन्नुहुन्छ नि तपाईँको जीवनमा परमेश्वरले अचम्म र उदेकको कार्य गर्न सक्नुहुन्छ। यस कारणले गर्दाखेरि म तपाईँलाई के आह्वान गर्न चाहन्छु भनेदेखिलाई परमेश्वरले हाम्रो जीवनमा यस्ता स्यालहरू आजको दिनमा हटाउन खोजिराख्नु भएको छ। प्रभुले यस्ता अनेकौं कुराहरूलाई परमेश्वरले तपाईँको जीवनबाट निकाल्न खोजिराखेको छ। अनि यहाँनिर के भन्छ भनेदेखिलाई अघि हामीले पढेको पद अनुसार सानो सानो स्यालहरूलाई समातौँ, हाम्रो दागबारी बिगार्ने स्यालहरूलाई समातौँ। मैले अघि नै दागबारी केले बिगार्दो रहेछ, स्यालहरू के रहेछ, आत्मिक स्याल पनि छ, शारीरिक स्याल पनि छ। अब यो स्यालहरूले बिगार्ने कुराहरूलाई प्रिय तपाईँ मैले निकालेर फ्याँक्नु जरुरी छ, किनभने हामीलाई परमेश्वरले त्यो दाखको बोटसँग जोडिने अधिकार दिनुभएको छ। आमेन। तपाईँले मलाई त्यो दाखको बोटसँग रहिरहने अधिकार दिनुभएको छ। यसकारण आउँ प्रिय, यति बेला हामी हाम्रो आँखालाई बन्द गर्नेछौँ।